2081मा हजुरले यो 81 सालमा मैले भेटेर हजुरसँग इन्टरभ्यू लिँदाखेरि हजुरलाई मैले यो साल कस्तो रहला आमा भनेर सोधेको थिएँ। हजुरले 81 साल त राम्रै रहन्छ, तर 82 सालमा चाहिँ रक्तपात हुन्छ, यहाँ अनायासै मान्छेहरू मर्नेछन्, मान्छेहरू मार्नेछन्, देशले नयाँ स्वरूप फेर्नेछ, 82 सालको भविष्यवाणी चाहिँ यो हो भन्नुभएको थियो। हजुरले जस्तो भन्नुभएको त्यस्तै भयो। यो कुन आधारमा भन्नुभएको थियो हजुरले?
यस्तो हुन्छ नि, अब मान्छेहरूले चाहिँ अब जस्तो देवीत्व गुण आएको मान्छेहरूलाई अलिकति खिल्लीको हिसाबमा चाहिँ लिइराख्नु भएको हुन्छ, तर एउटा भगवान् प्राप्त गरिसकेको मान्छे, आध्यात्मिकमा लागेको मान्छे, भगवान्को भक्तिमा लीनता भएको व्यक्तिलाई चाहिँ यसै भगवान्ले चाहिँ के गर्नुहुन्छ त, अदृश्य स्वरूपमा हुन्छ नि त भगवान् त, सबै चिजहरू देखाइसक्नु भएको हुन्छ। देखाउनु भएको थियो भगवान्ले केही अदृश्य अलिकति छटपट्टि गाह्रो बनाउनु भएको थियो, रगतको खोलाहरू बग्ने, अनावश्यक यत्तिकै सानो सानो बालकहरूको मृत्युहरू हुने होइन भनेर चाहिँ देखाउनु भएको थियो। त्यही आधारमा भगवान्ले मलाई जे देखाउनु भएको थियो मैले त्यही नै बोलेको थिएँ।